नै यो रामग्राम नगरपालिका जसरी बनेको छ, यो रामग्राम स्तूपको नामबाटै नामाकरण भएको छ। 2053 सालमा रामग्राम नगरपालिका घोषणा भएको हो। जसरी लुम्बिनी संसारभरि जसरी चाहिने चिनिएको अवस्था छ, रामग्राम स्तूप अझ चाहिँ ओझेलमा परेको हामीले महसुस गरेका छौँ। रामग्राम स्तूप भनेको यस्तो यो पवित्र स्थल हो जहाँ चाहिँ नि गौतम बुद्धको 8वटा धातुलाई विभिन्न राजाहरूले एउटा एउटा धातु लिएर जानुभयो। त्यसरी नै अब रामग्राम स्तूप भनेको कोलीय गणराज्य थियो। त्यो बेला कोलीय गणराज्यको राजाले एउटा एउटा चाहिने धातु उहाँले पनि एउटा भाग लिएर आउनुभयो र यो ठाउँमा चाहिने उहाँले चाहिँ त्यो सुरक्षितका साथ राख्नु भएको छ र त्यो ठाउँ हो, यति पवित्र ठाउँ छ, यो गौतम बुद्धको पवित्र स्थलको रूपमा रामग्राम स्तूपलाई लिन सकिन्छ। तर पनि हामीले रामग्राम स्तूपको खासै विकास भएको, त्यति चाहिने चर्चा भएको अथवा यसलाई चाहिने धेरै प्रचार प्रसार गरेको हामीले पाइराखेको अवस्था छैनौँ। कोरियामा पनि जाँदाखेरि रामग्राम स्तूपको विषयमा मैले धेरै चर्चा गरेँ र चाइनामा पनि यसको चर्चा गरेको छु। र यसलाई अब रहेको कुरो हामीले भौतिक रूपमा विकास कसरी गर्ने, भौतिक रूपमा विकास गर्ने र यसलाई चाहिने हामीले एक्सकाभेसनका कामहरू गर्ने, उत्खननका कामहरू गर्ने र त्यहाँबाट चाहिने प्राप्त चाहिने त्यो जे जे सामग्रीहरू हुन्छ त्यसलाई सुरक्षित तरिकाले हामीले त्यसलाई एउटा सङ्ग्रहालयमा राख्ने र यो रामग्राम स्तूपलाई साँच्चै नै हामी रामग्राम मात्र होइन कि रामग्राम नगरपालिकाभन्दा बाहिरका साथीहरूले पनि यसलाई चाहिने यसलाई सरकारी स्तरबाट यसलाई चाहिने बाहिर संसारमा चिनाउने गरी एउटा चाहिँ प्रचार प्रसारमा ल्याउन हामीले जरुरी देखेका छौँ। जति लुम्बिनीमा आउँछन् त्यसको केही प्रतिशत मात्रै यहाँ आइराखेको अहिले अवस्था छ। त्यो पनि अहिले अलिकति बढी फोकसिङ गर्ने गरियो र त्यो पर्याप्त होइन। जति पनि बुद्धिज्म कन्ट्रीहरू छन् ती सबै कन्ट्रीहरूमा रामग्राम स्तूपको एउटा ठोस चाहिँ पहिचान र ठोस जानकारी त्यहाँ गराउन जरुरी छ। र सँगसँगै लुम्बिनीमा पनि लुम्बिनी जसरी विकास कोष खडा भएको छ, लुम्बिनी विकास कोषले पनि रामग्राम स्तूप एउटा चाहिने हाम्रो गौतम बुद्धको के अरे गौतम बुद्धसँग जोडिएको एउटा महत्त्वपूर्ण ठाउँ हो भनेर त्यसरी नै व्याख्या गरिदियो भने अझै यसको चाहिने महत्त्व बढेर जान्थ्यो। इतिहास पल्टाउने, किताब पढ्ने र त्यो किताब पढ्दाखेरि रामग्राम स्तूपको महत्त्व उहाँहरूले थाहा पाउनु भएको छ र बुझ्नु भएको छ। र त्यही अनुसार यहाँ प्राय प्रतिदिन करिब करिब 100को हाराहारीमा विदेशी चाहिने पाहुनाहरू आउनुहुन्छ, बौद्ध धर्मावलम्बीहरू चाहिने आउनुहुन्छ र यहाँ आउनु बस्नुहुन्छ, ध्यान गर्नुहुन्छ, प्रे गर्नुहुन्छ, अनि त्यसो फर्किनुहुन्छ। अब यो वर्ष हामीले यसमा ठुलो लगानी गर्छौँ र हामी सेन्ट्रल गभर्मेन्ट र चाहिने प्रदेश गभर्मेन्टसँग पनि आग्रह गर्छौँ यसलाई लगानी धेरै गर्नुपर्ने यसमा ठाउँ छ। यसलाई टुरिज्मको रूपमा हामीले डेभलप गर्न सक्छौँ जसले चाहिने लाखौँ करोडौँ चाहिने टुरिस्टहरूलाई यहाँ आकर्षित गर्न सक्छ र त्यो टुरिस्ट आउनु भनेको चाहिने हाम्रो ठाउँको चाहिने आर्थिक समृद्धिलाई एउटा चाहिने ठुलो मद्दत गर्छ। त्यस कारणले गर्दा आउने वर्षमा रामग्राम नगरपालिकाको तर्फबाट मैले एउटा ठुलो रकम विनियोजन गर्छु भन्ने मेरो प्लान छ। यो 20 वर्ष अगाडि चाहिने घोषणा भएको नगरपालिका, तर जुन किसिमले यसको विकासको गति अगाडि बढ्नु पर्थ्यो त्यो हामीले नपाएको अवस्था छ, यहाँको जनताले नपाएको अवस्था छ। हामीले अहिले पनि देख्न सक्छौँ हाम्रा बाटाहरू सबै अस्तव्यस्त र धुलाम्य बाटोहरू छन्। हाम्रा शैक्षिक क्षेत्रका कुरा गरौँ त्यस्तै हालत छ, स्वास्थ्य क्षेत्र भनौँ त्यत्तिकै चाहिने काली लाग्दो अवस्था छ। यी सबै कुराहरू गर्दै जाँदाखेरि हामी धेरै पछाडि छौँ भन्ने विषयमा हामी भन्दाखेरि यसमा कुनै पनि हिचक चाहिने मान्नु हुँदैन। यही आर्थिक वर्षभित्र हामीले करिब करिब 20 किलोमिटर बाटो मेरो नगरपालिकाभित्र मैले चाहिने कालो पत्रे ब्ल्याक टप बनाउँदैछु। सबै बाटोहरू चाहिने स्तरोन्नति पनि हुँदैछन्। शिक्षामा हामीले अब सुधारका चाहिने केही कदमहरू अगाडि बढाइसकेका छौँ। स्वास्थ्यको विषयमा कुरा गर्ने हो भने पृथ्वीचन्द्र अस्पताल जिल्लाको सदरमुकाममा अवस्थित अस्पताल हो। अवस्था धेरै दयनीय छ। म आएपछि फार्मेसीको स्थापना भएको छ। 24 घन्टे चाहिने त्यहाँ औषधि भित्रैबाट चाहिने प्राप्त गर्न सकिने अवस्था सिर्जना भएको छ। अस्पतालमा डाक्टरहरू बस्न नसक्ने हामीले देखेका थियौँ हिजोको दिनमा। यसलाई पनि व्यवस्थित गर्दै जाने हाम्रो अब एउटा योजना बनेको छ। अस्पताल व्यवस्थापन समितिसँग हामीले पटक पटक यसमा चाहिने बैठक गरिराखेका छौँ र सहकार्य गरिराखेका छौँ। अहिले तत्काल अब ल्याबमा पनि अब त्यत्तिकै समस्या थियो। अहिले रिसेन्ट अब तपाईँको ल्याब पनि 24 घन्टे चाहिने ल्याब अब पृथ्वीचन्द्र अस्पतालले सेवा प्रवाह गर्ने हैसियतमा पुग्न लागेको छ। 11 नम्बर र 12 नम्बरमा 13 नम्बरमा रहेका चाहिने ओभरहेड ट्याङ्कहरू यही आर्थिक वर्षभित्र चाहिने हामी सञ्चालनमा ल्याउँछौँ र यसलाई चाहिने हामी प्रत्येक हाउस होल्डमा हामीले पानी पुर्याउने एउटा लक्ष्य राखेका छौँ। यसै गरी हाम्रो 1 देखि 18वटा वडामा समस्याहरू धेरै छन्।
नयाँ बाटाहरू विस्तार हुँदैछन्, नयाँ पूर्वाधारहरू तयार हुँदैछन् र सँगसँगै यसको साथमा शिक्षा र स्वास्थ्यमा हाम्रा जति पनि स्वास्थ्य चौकीहरू छन्, स्वास्थ्य केन्द्रहरू छन्, तिनीहरूलाई पनि व्यवस्थित गर्नको लागि हामीले यही वर्ष पहिलो वर्ष नै हामीले बजेट विनियोजन गरिसकेका छौँ। अब धेरै कुराहरू संविधानमा अब कतिपय कानुनहरू प्रदेश सभाले बनाएपछि बल्ल चाहिने स्थानीय तहले त्यसलाई फलो गर्ने अथवा त्यसलाई लागू गर्ने कुराहरू छ। प्रदेशको कानुन धेरै कानुनहरू अझ बन्नै बाँकी छ। जनताको अपेक्षा धेरै छ, धेरै अपेक्षा छ जनताको। त्यो अपेक्षा पुरा गर्नको लागि हाम्रो चाहिने स्रोत साधन भनेको जनशक्ति के अरे कर्मचारी हो। कर्मचारीको अभावमा अब हामीले त्यो सेवा दिन नसकिरहेको अवस्था छ। अब यसले चाहिने एक किसिमको अब यहाँ रामग्राम नगरपालिका मात्र होइन, मलाई लाग्छ यो देशभरिकै समस्या छ। जुनसुकै स्थानीय तहमा कर्मचारीको अभावको कारणले गर्दा यथेष्ट रूपमा जुन चाहिने सेवा प्रवाह गर्नुपर्ने हो र विकासको गतिलाई जति अझ अगाडि के अरे गतिशील बनाउन सक्नुपर्ने हो, त्यो भइ नसकेको अवस्था हामीले महसुस गरिराखेका छौँ। अहिले यत्रा कार्यालयहरू, यत्रा विषयगत कार्यालयहरूको अहिले सबै जिम्मेवारी स्थानीय तहमा आएको छ, तर कर्मचारी छैन। यो सबै सेवा सम्पादन गर्नको लागि कर्मचारी आवश्यक छ। त्यसमा एकदमै ढिलाइ नगरिकन यहाँहरूले चाहिने गरिदिनु भयो भने स्थानीय तह सञ्चालन गर्नको लागि धेरै धेरै बल पुग्थ्यो र यसबाट फाइदा लिने हाम्रा आम नागरिकहरू चाहिने अलिकति उहाँहरूको अनुहार उज्यालो चाहिने देख्न पाइन्थ्यो। 18वटा वडामा हामी धेरैजसो वडामा सिङ्गल वडाको रूपमा हामीले कार्यालय सञ्चालन गरेका छौँ। बजार क्षेत्रका केही वडाहरू हामी संयुक्त रूपमा पनि सञ्चालन गरेको छौँ र जहाँ चाहिने संयुक्त गरेका छौँ त्यहाँ एउटा सचिव र दुईजना सहयोगीबाट चाहिँ हामीले काम गरिराखेको अवस्था छ। तर जहाँ जहाँ सिङ्गल वडा छ त्यहाँ सिङ्गल सचिव र एकजना कार्यालय सहयोगी भएर काम भइराखेको छ। त्यहाँ हुनुपर्ने अब एउटा लेखाको जानकार भएको मान्छे हुनुपर्ने, एउटा अधिकृत स्तरको मान्छे हुनुपर्ने। अब यति भयो भने वडा इन्डिपेन्डेन्ट भएर वडाहरू सञ्चालन हुन्थ्यो, स्वावलम्बी तरिकाले अगाडि बढ्थ्यो, आत्मनिर्भर तरिकाले अगाडि बढ्थ्यो। अब त्यो नभएको, त्यति मेन पावर नभएको कारणले गर्दा वडाहरू जति आत्मनिर्भर हुनुपर्ने हो त्यो हुन सकेको अवस्था छैन र यो कतिपय साथीहरूमा यसको चाहिने नकारात्मक प्रभाव पनि परेको मैले देखिराखेको छु। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम परियोजना नै छ हामीसँग र सँगसँगै कृषिमा हामीले पनि यो वर्ष लगानी गऱ्यौँ। म प्रत्येक चाहिने त्यो हाम्रो ब्लक र पकेट एरिया छुट्याएका छौँ। त्यो ब्लक र पकेट एरियामा हामी आफै गएर, म आफै गएर सबै किसानलाई प्रोत्साहन हुने गरी, म तिनीहरूको मनोबल बढाउने गरी म त्यहाँ पुगेको छु। हाम्रा किसानहरूलाई उन्नत जातको बिउहरू चाहिने उपलब्ध गराउनुपर्छ, त्यो मेरो दायित्वभित्र पर्छ, हाम्रो नगरपालिकाको दायित्वभित्र पर्छ। त्यसको विषयमा हामीले प्लानिङ गरिराखेको छौँ। माछाको एउटा ठुलो सम्भावना हामीसँग ब्लक छ, चाहिने माछाको ब्लक छ हामीसँग, चाहिने आलुको पकेट एरिया छ, धान गहुँको चाहिने पकेट एरिया छ, तरकारीको हाम्रो पकेट एरिया छ। यी सबै कुराहरू के भने हामीसँग अलरेडी हामी लागू गरिराखेका छौँ। तोरीको छुट्टै पकेट एरिया छ हामीसँग। यो सबै लागू गरिराखेका छौँ। यसलाई चाहिँ अझ कसरी वृद्धि गराउन सकिन्छ, उहाँहरूको उत्पादनमा कति वृद्धि गराउन सकिन्छ, त्यसको विषयमा हामी लागिराखेका छौँ। के अरे तपाईँको आधुनिक प्रविधि भएको मेसिनरीहरू आवश्यक छ, उन्नत जातको चाहिने बिउहरू आवश्यक छ। हामीले एक कट्ठामै यदि 2 क्विन्टल कुनै उत्पादन गर्छौँ, धान गहुँ उत्पादन गर्छौँ भने अब त्यसलाई 8 क्विन्टल कसरी बनाउन सकिन्छ, त्यसको विषयमा हामीले एउटा कृषिमा तपाईँको के भन्छ क्रान्ति गर्न जरुरी छ। कृषि पेसामा नै जो संलग्न हुनुहुन्छ उहाँहरूको मेहनत, उहाँहरूको परिश्रमको अत्याधिक प्रतिफल ल्याउनको लागि हामी प्रयासरत छौँ। र यो पहिलो वर्ष भएको नाताले म पनि धेरै ठाउँबाट यो कुराहरू मैले सङ्कलन गर्दै गइराखेको छु। आउने वर्षमा चाहिँ कि हाम्रा किसानहरूलाई उन्नत जातको बिउहरू दिएर आधुनिक प्रविधिका मेसिनहरू चाहिँ मगाएर र उहाँहरूलाई यो अब जुन रासायनिक मलहरू जुन प्रयोग भइराखेको छ यसलाई पनि बिस्तारै रासायनिक मललाई पनि बिस्तारै हटाउँदै जाने र अर्ग्यानिकतिर लैजाने। सिँचाइ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सिँचाइको अझ जति व्यवस्थापन हुनुपर्ने भइसकेको अवस्था छैन। यहाँ डिप बोरबाट चाहिँ सिँचाइ हुने परिस्थिति छ। हामीसँग माइनर हुनुपर्ने हो, ड्रेनेज हुनुपर्ने हो, जहाँबाट चाहिँ हामी पानी सजिलै तान्न सकौँ। अब त्यो नभएको अवस्थामा हामी हाम्रा किसान दाजुभाइहरूले डिप बोरबाट चाहिने बोरिङबाट चाहिने पानी तान्ने र त्यसको खर्च अलिक महँगो आउने जस्तो भइराखेको छ। र सँगसँगै तपाईँको यो प्राविधिकको कुरा साँच्चै हो, प्राविधिक हामीसँग एकदमै न्यून छ। जिल्ला कृषि कार्यालय थियो, त्यहाँ थुप्रै प्राविधिकहरू हुनुहुन्थ्यो। अहिले रामग्राम नगरपालिका कृषि क्षेत्र समेत हेर्ने भएको हुनाले हामीसँग जम्मा एकजना कृषिका प्राविधिक साथी हुनुहुन्छ, विज्ञ हुनुहुन्छ। उहाँले सबै कुरा सम्भव भइराखेको अवस्था छैन। त्यही भएर मैले अघि भने हामीले जुन जुन विषयगत कार्यालयहरूको चाहिने जिम्मेवारी आएको छ त्यही अनुसारको चाहिने कर्मचारी समायोजन हुन जरुरी छ।
त्यो अब राज्यले गरिदिएको खण्डमा हामीले त्यसको लागि हामी धेरै चिन्ता लिनुपर्ने अवस्था हुन्थेन। तर राज्यले जुन दिन अब चाहिने सेन्ट्रल गभर्मेन्टले अथवा चाहिने प्रदेशको चाहिने गभर्मेन्टले यो कुराहरू गर्दैन भने हामी आफ्नै स्तरबाट यहीँबाट प्राविधिक चाहिने हामी नियुक्त गर्ने र हामी जनतालाई सेवा दिने, किसान दाजुभाइहरूलाई सेवा दिने हामी काममा निश्चित रूपमा हामी अगाडि बढ्छौँ। र बजारीकरणको विषयमा म परासीमा एउटा पर्मानेन्ट बजारको निर्माण गर्दैछु, थायी बजारको निर्माण गर्दैछु, जहाँ चाहिने हाम्रा किसान दाजुभाइहरू उत्पादन गरेका आफ्ना वस्तुहरू सजिलै ल्याएर परासीको सदरमुकामसम्म पुर्याइदिनु भयो भने उहाँहरू यहीँबाट बजारीकरणको लागि चाहिने हामी बाहिरका साथीहरूलाई आह्वान गर्छौँ र ती साथीहरू यहाँ आउनुभयो, आएर यहाँका उत्पादनहरूलाई सजिलै आफ्नो चाहिने ट्रान्सपोर्टेसनको माध्यमबाट उहाँहरूले चाहिने लिएर जान सक्नुहुन्छ। भनाइको मतलब के हो भने हामी यहाँको उत्पादन हामी जहाँसुकै लगेर पनि बेच्न सक्ने एउटा अवस्थाको हामी निर्माण गर्न सक्छौँ। कृषियोग्य जमिनहरूलाई खण्डीकरण गर्न नपाइने हामीले गराएका छौँ र कुनै पनि अव्यवस्थित प्लानिङ हामीले गर्नको लागि इजाजत दिएको छैनौँ। सबै कुराहरू चाहिने हामीले रोकिराखेका छौँ। र बजार क्षेत्रको जहाँसम्म कुरा छ, बजार क्षेत्र अहिले अस्तव्यस्त अवस्था छ। बजार क्षेत्रका बाटोहरू निर्माण गर्ने काममा हामी अगाडि बढिसकेका छौँ, कामहरू सुरु भइसकेको छ। बजार क्षेत्रलाई सुन्दरीकरण कसरी बनाउने भन्ने विषयमा धेरै कुराहरू पर्छन् यसमा। त्यो ब्युटिफिकेसनको विषयमा पनि हामीले अहिलेदेखि नै हामीले प्लानिङ गरिराखेका छौँ। अलि सुन्दर राम्रो व्यवस्थित सहरको रूपमा हामीले देख्न सक्छौँ। अब निर्माण हुने क्रममा धुलो उडिराखेको छ, यो कुरा स्वाभाविक हो। निर्माणको फेजमा छ अहिले हुलाकी बाटो निर्माण भइराखेको छ, त्यसलाई अनगोइङ चाहिँ कन्स्ट्रक्सनमा छ। अब यो निर्माण नहुँदासम्म जुन यहाँहरूको पीडा छ त्यो पीडालाई मैले बुझ्न सक्छु राम्रोसँग, तर मेरो आग्रह पनि यहाँहरूसँग छ, अलिकति धैर्यताका साथ तपाईँहरूले धैर्य गरिदिनुहोस्। यो बाटो चाँडै निर्माण गराउने विषयमा हामी जोड गरिराखेका छौँ। चाँडै निर्माण हुने बित्तिकै फेरि त्यसको चाहिने हामी आनन्द चाहिने लिन सक्छौँ। र अहिले जुन धुलो उडिराखेको छ त्यसलाई धुलो उडिराखेको ठाउँमा हामीले केही पानी छरेर त्यसलाई अलिक व्यवस्थापन हामी गर्न सक्छौँ, गर्छौँ। फोहोर व्यवस्थापनको लागि हामीले पिपिपी मोडलमा हामी गएको छौँ। पिपिपी मोडलमा गएको हुनाले अब सम्बन्धित चाहिने यसको पार्टनरले हाम्रो बजार क्षेत्रका फोहोर उठाउने र घरधुरीबाट उसले एकदमै न्यूनतम शुल्कहरू लिने। त्यो शुल्क भनेको के हो भने अलिकति चाहिने हाम्रा नागरिकहरू पनि अवेर होउन्, सचेत होउन्, फोहोरलाई जथाभावी नफालुन्, फोहोर आफ्नो ठाउँमा थुपारेर राखुन्, अनि डेलिभरी त्यो ट्रान्सपोर्टेसन गर्ने बेलामा डेलिभर भइहाल्छ, त्यो चाहिने लगेर आफ्नो सम्बन्धित ठाउँमा त्यसलाई चाहिने विसर्जन गर्ने गरिदिन्छ। र यसको लागि पनि अहिले यो अभ्यास चलिराखेको छ। हामीले यो पिपिपी मोडल जुन अपनाएका छौँ एकदमै यो राम्रो मोडलबाट चाहिने काम भइराखेको छ। अहिले हिजोको दिनमा भन्दा अहिलेको अवस्था सुधार भएको हामीले देख्न सक्छौँ। हिजोको दिनमा एक ठाउँमा डम्प भएर थुप्रिएर बस्थ्यो, त्यसमा फोहोर हुने, माखा चाहिने लाग्ने, गन्हाउने त्यो परिस्थिति अन्त्य भएको छ अहिले परासीबाट। म यो दावाका साथ भन्न सक्छु त्यो परिस्थिति परासी बजारबाट अन्त्य भएको छ। थोरधेर काहीँ काहीँ चाहिने त्यो फोहोरहरू चाहिने अन्नेसेसरी रूपमा जुन फाल्ने गरेका छन् तिनीहरूलाई हामी कडाइका साथ हामीले रोक्न सकेको अवस्था अहिले छैन हामीसँग। त्यो पनि अर्को पाटो एउटा कमजोर छ, प्रशासनिक पाटो। र अहिले गर्ने भनेको जनतालाई हामीले आग्रह हात जोड्ने हो, उहाँहरूलाई चाहिने ठिक तरिकाले व्यवस्थापन गर्ने कार्यमा तपाईँहरूले सहयोग गरिदिनुहोस् भनेर भन्ने हो। त्यो कार्यमा हामी लागिराखेका छौँ, हाम्रा वडाध्यक्षहरू पनि लागिराख्नु भएको छ। र यो सहरभित्रका बाटाहरू सबै बाटाहरू कम्प्लिट भइसकेपछि मलाई विश्वास छ यो फोहोर पनि अब त्यो राम्रो सुन्दर बाटोमा ल्याएर कुनै पनि नागरिकले फाल्नुहुन्न, उहाँहरूले तोकिएको ठाउँमा आफ्नो राख्नुहुन्छ र चाहिने त्यो जुन सवारी साधन आउँछ त्यसमा चाहिने उहाँहरू विसर्जन गरेर आफू चाहिँ त्यो सेवा लिनुहुन्छ। अत्यधिक पल्युसन हुने खालको उद्योगहरूको विषयमा हामी एकदमै चिन्तित छौँ। अत्यधिक पल्युसन हुने उद्योगहरूलाई हामीले पर्मिसन दिइराखेको छैनौँ अहिले। र नोमिनल जसले एकदम कम चाहिने कार्बन उत्सर्जन गर्छ त्यस्ता खालका उद्योगहरू हामी परासीको पश्चिम साइडमा, उत्तर पश्चिम साइडमा हामीले स्थापनाको लागि पर्मिसन अनुमति दिइराखेका छौँ। अहिले धेरैजसो उद्योगहरू त्यतै साइडमा केन्द्रित भएर लागेको पनि छ। उद्योगहरू लाग्नु आफैमा एउटा राम्रो पक्ष हो जसले चाहिने रोजगारीको अवसर सिर्जना गर्छ र सम्बन्धित चाहिने नगरपालिकाको एउटा आय आर्जनमा एउटा रेभेन्यूमा पनि ठुलो असर गर्छ, जसले गर्दा उद्योगलाई संरक्षण हामीले दिन जरुरी हुन्छ। उद्योग भनेको उत्पादनशील क्षेत्रमा काम गर्ने एउटा संस्था हो। उद्योग भनेको हामीले जसरी विदेशबाट आयात गरेको सामानहरू प्रयोग गर्छौँ, अब विदेशबाट आउने सामानहरूलाई रोक्ने र आफ्नो स्थानीय उत्पादनलाई बढी जोड दिने, त्यो हिसाबले पनि हामीले उद्योगलाई प्रोत्साहन गर्न जरुरी छ। सामुदायिक विद्यालयको हकमा भन्नुपर्दाखेरि लामो समयदेखि जकडिएको अवस्था छ।
विद्यालय व्यवस्थापन समिति बन्छ। विद्यालय व्यवस्थापन समितिले पनि कतिपय ठाउँमा राम्रो कामहरू पनि गरेका छन्, कतिपय ठाउँमा चाहिने त्यसको नराम्रो प्रभावहरू पनि देखेको हामीले पाएका छौँ। सामुदायिक विद्यालयहरूका रिजल्ट त्यति के भन्छ त्यति सन्तोषजनक अवस्थामा छैन। अब यसलाई म आउने बित्तिकै सबै प्रहरलाई बोलाएर मैले यो एउटा मिटिङ गरिसकेँ, दुईवटा मिटिङ मैले गरिसकेको छु। त्यो मिटिङमा मेरो एउटा मात्र टार्गेट थियो, अब यो सामुदायिक विद्यालयले जसरी आफ्नो हिजोको दिनमा गुणस्तर गुमाएको छ, अब यसलाई फर्काउन जरुरी छ। विद्यालयभित्र शिक्षाको गुणस्तरको विषयमा तपाईँहरू ध्यान दिनुहोस् र आउँदो वर्षमा हामीले चाहिने रिजल्ट हेर्छौँ र त्यही अनुसारले हामी विद्यालयको मूल्याङ्कन गर्ने परिपाटीको विकास गर्छौँ भनेर हामीले आग्रह गरेका छौँ। हामीले सबै प्रहरलाई जानकारी गराएका छौँ। सामुदायिक विद्यालय र निजी क्षेत्रका विद्यालयका बच्चाहरू उत्तिकै प्रतिस्पर्धी बनुन् भन्ने हाम्रो धारणा हो। सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू त्यो शैक्षिक गुणस्तरमा कमजोर हुने र निजी क्षेत्रमा निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूको शैक्षिक गुणस्तर मजबुत हुने भन्दा पनि त्यो इक्वालिटी आओस्, दुइटैको गुणस्तरीयता हाई होस्, दुइटैको गुणस्तरीयता राम्रो होस् भन्ने हिसाबमा हामी सामुदायिक विद्यालयहरूका के अरे शिक्षकहरूलाई, टिचरहरूलाई पनि हामीले यही भन्दै आइराखेका छौँ। विद्यालयहरूको जहाँ पूर्वाधार छैन त्यहाँ पूर्वाधारमा अहिले यही वर्ष हामीले करिब करिब 65 लाख रुपियाँ हामीले विनियोजन गऱ्यौँ शिक्षाको भौतिक पूर्वाधारहरूमा, भित्रका चाहिने त्यो टेबल कुर्सीहरूको, कुर्सी बेन्चहरूको विषयमा यी कुराहरू छन्। आउने दिनमा यो हामीले अझ बढाउँछौँ। जहाँ विद्यालयको अवस्था चाहिने भौतिक पूर्वाधार जहाँ सुदृढ छैन त्यहाँ सुदृढ गर्छौँ, जहाँ छैन त्यसलाई थप्छौँ, नयाँ बनाउँछौँ। यो कार्यमा हामी निरन्तर लाग्छौँ। तर पनि हाम्रो सबभन्दा बढी प्रमुख लक्ष्य भनेको शिक्षाको गुणस्तर राम्रो हुनुपर्ने कुरामा हामी कुनै पनि कम्प्रोमाइज गर्दैनौँ। आउने दिनमा पनिसमेन्ट र रिवार्डको पनि हामीले व्यवस्थापन गरेर शिक्षाको गुणस्तरलाई हामी जसरी पनि सुधार्छौँ। यो नगरपालिकाको भूभाग कृषियोग्य भूभाग हो। कृषियोग्यलाई हामीले कृषि क्षेत्रबाटै हामीले प्रमोसन गर्नुपर्छ। कृषि पेसाबाटै हाम्रो चाहिने नागरिकहरूको जीवनस्तर माथि उठाउनुपर्छ, उहाँहरूको आर्थिक स्थिति मजबुत हुनुपर्छ। त्यो एउटा हामीले सोचेका छौँ। अब बन्ने मास्टर प्लानमा हामी मास्टर प्लान बनाउने तयारीमा पनि छौँ। यो बन्ने मास्टर प्लानमा रहेको कुरो हाम्रो गाउँ यदि छ भने त्यसलाई गाउँकै रूपमा डेभलप गर्ने, गाउँमा पर्ने आवश्यक जे जे चाहिने कुराहरू, आधारभूत आवश्यकताहरू छ त्यो त्यहीँ पुरा गर्ने, खानेपानी, बाटो, बिजुली, होइन, यी सबै कुराहरू चाहिने हामी त्यही स्ट्यान्डर्डमा हामी पुरा गर्न सक्छौँ र त्यो गर्नुपर्छ। हाम्रो मास्टर प्लानको कन्सेप्ट यो रहेको कुरा। सहर क्षेत्रको, बजार क्षेत्रको, बजार क्षेत्रलाई हामी अब त्यही ढङ्गबाट चाहिँ अर्बनाइजेसन हिसाबमा हामीले डेभलप गर्ने, सुन्दरीकरण त्यही हिसाबले गर्ने, यी सबै कुराहरू के छ भने हामीसँग बिजुलीको व्यवस्थापन म तयारी गर्दैछु। आउँदो वर्षमा, यही वर्षमा हाम्रो यो गर्मी सिजनमा कुनै पनि किसिमले लोड सेडिङ परासी रामग्राम नगरपालिका क्षेत्रभित्र नहोस् भन्ने मेरो एनइएको चाहिने सबै हाकिमहरूसँग मेरो कुरा भइराखेको छ। हामीले त्यही हिसाबले लगानी पनि अब गर्न गइराखेका छौँ। विद्युत क्षेत्रमा अनि तपाईँको बिजुलीको क्षेत्रमा, इलेक्ट्रिसिटीमा यो अब हामी आइसकेपछि सबै नागरिकले लो भोल्टेज होइन, उहाँहरूले चाहिने पाउनुपर्ने जति पर्याप्त भोल्टेज छ पुरै भोल्टेज चाहिने उहाँहरूले पाउने र जहाँ बत्ती पुगेको छैन त्यहाँ बत्ती अनिवार्य रूपमा पुग्नुपर्ने र कुनै पनि प्रकारले लोड सेटिङ परासीभित्र यो रामग्राम नगरपालिकाभित्र कुनै पनि हालतमा नहोस् भन्ने हिसाबले हामी अगाडि बढिसकेका छौँ। अब नगरपालिकाको परिधिमा आइसकेपछि त्यो थप भएको 5वटा गाविस अहिले 5वटा वडाको रूपमा चाहिने स्थापित भएको छ। स्वाभाविक रूपमा धेरै पिछडिएका वडा हुन् तिनीहरू, मलाई पनि थाहा छ, यो कुरा मैले पनि फिल गरिरहेको छु। धेरै पिछडिएका वडाहरू हो र त्यही वडामा म अलिक विशेष जोड दिइराखेको छु। म त्यही वडामा विशेष जोड दिइराखेको छु। म धेरै इन्भेस्टमेन्ट त्यहाँ गरिराखेको अवस्था छ। अहिले करोडौँ रुपियाँ मैले त्यहाँ पठाएको छु, जुन कि उहाँ गाविस हुँदाखेरि 10 लाख, 15 लाख, 20 लाख, 30 लाखसम्मको उहाँहरूको बजेट सिलिङ हुन्थ्यो भने अहिले म करोडौँ रुपियाँ त्यहाँ पठाइराखेको छु। मलाई चाहना छ जुन सबैभन्दा पिछडिएको चाहिने वडा छ त्यसलाई समानान्तर रूपमा त्यसलाई उठाउँ, माथि उठाउँ, समानान्तर रूपमा विकास गरौँ। तर समस्या के हो भने हामी यहाँको 7 महिना मात्र भएको छ। 7 महिनामा अब त्यो ड्रास्टिक चेन्ज गरिदिने कुनै पनि त्यो म्याजिक स्टिक चाहिने छैन हामीसँग। करको मापदण्ड सिमिलर टाइपमा हामी जानुपर्छ र कर एकदमै न्यून कर छ। उहाँहरूले हिजोको दिनमा 100, 200, 500 बुझाएर उहाँहरूले चित्त बुझाउनु भएको थियो, विकास पनि त थिएन नि। अहिले उहाँहरूको निश्चित रूपमा करको दायरा केही बढेको छ, करको केही रेटहरू बढेको छ, उहाँहरूलाई त्यो फिल भयो होला। तर यो कर वर्षको 2000 3000 कर तिर्दैमा आत्तिनुपर्ने अवस्था छैन। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, त्यो 2000 3000 4000 कर तिरे बापत तपाईँहरूले त्यो नगरपालिकाले प्रवाह गर्ने धेरै सेवाहरू तपाईँले आउने दिनमा प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यो कर भन्ने कुरा स्थानीय सरकार बनेको छ, करबाट सञ्चालन हुने यसको प्रोभिजन छ। आउने दिनमा भोलि हाम्रा यो वित्तीय समानीकरणको बजेटहरू नआउन सक्छ। अब करको आन्तरिक व्यवस्थापन हामीले गर्दै यदि आफूलाई यो नगरपालिकालाई इकोनोमिकली हिसाबमा मजबुत गर्न सकिएन भने भोलि डेभलपमेन्टका पार्टहरू हाम्रा धेरै छुट्न सक्छन्। म निर्वाचनबाट आएको, म यी विकास गर्नको निम्ति मात्रै आएको छु। म आएको दिनदेखि म कसरी ड्युटी गरिराखेको छु यहाँहरूलाई कति जानकारी छ। म त्यो ड्युटीमा आफू एकदम कमिटेड भएर लागेको छु। म यो ठाउँको, मेरो नगरपालिका क्षेत्रको अन्य नगरपालिकाभन्दा धेरै फरक ढङ्गबाट म अगाडि बढाउँछु र विकास भन्ने कुरा के हुँदो रहेछ भन्ने तपाईँहरूले अनुभूति यो 5 वर्षभित्र गर्न पाउनुहुनेछ। मेरो रामग्राम नगरपालिका क्षेत्रको कुनै पनि मूल बाटोहरू ग्राभल र चाहिने त्यो माटोको बाटो हुँदैन। त्यो सबै बाटोहरू मैले ब्ल्याक टप बनाउँछु। मेरो दावा हो, मेरो यो मसँग योजना छ। यो वर्ष मैले करिब करिब 20 किलोमिटर बाटो बनाइराखेको छु भने आउँदो वर्षमा मेरो नगरपालिका क्षेत्रको कुनै पनि मूल बाटोहरू चाहिने खाली रहँदैन, सबै बाटोहरू ब्ल्याक टप बनाएर हामी कम्प्लिट गर्छौँ। त्यसपछि सानसाना गल्लीका बाटाहरू पनि हामी क्रमिक रूपमा त्यसलाई बनाउँदै लान्छौँ। र यो सँगसँगै यति मात्र होइन, हामीले बिजुलीको विषयमा पनि उत्तिकै चाहिने हामी सिरियस छौँ। जहाँसम्म हामी रामग्राम स्तूपको अगाडि उभिराखेका छौँ, रामग्राम स्तूप र पण्डितपुर हाम्रो यो नगरपालिका क्षेत्रको एउटा गहना हो, हामीले हेरिटेजको रूपमा लिएका छौँ र यसलाई त्यही ढङ्गबाट विकास गर्छौँ। यो विकास हुनु भनेको अन्तर्राष्ट्रिय स्तरबाट धेरै पर्यटक हामीले आकर्षण गर्नु हो र त्यो पर्यटक आउनु भनेको हाम्रो यहाँको स्थानीयवासीहरूको आर्थिक वृद्धि दर निश्चित रूपमा बढ्नु हो। म यहाँ रामग्राम स्तूपमा एउटा ठुलो बृहत टुरिज्म पार्कको विषयमा मैले एउटा तयारी गरेको छु, कन्सेप्ट बनाएको छु। त्यो टुरिज्म पार्क भनेको नेपालको लागि नै एउटा युनिक हुन्छ। त्यो पार्क हाम्रो लागि र यो ठाउँको लागि एउटा बहुत महत्त्वपूर्ण चाहिने पार्कको रूपमा हुन्छ, जसमा चाहिँ लाखौँ पर्यटकहरू आउनुहुन्छ। र त्यो भनेको हामी चाइनासँग एउटा एमओयु गरेका छौँ। चाइनाको टोली अब हामी चाइना गएर के उपलब्धि गऱ्यौँ भन्ने कुरा एकदम प्रष्ट छ। कोरियाबाट मैले स्मार्ट सिटीको कन्सेप्ट लिएर आएको छु, यो सिटीलाई स्मार्ट बनाउने भन्ने विषयमा। अब विदेश गयो, अब घुम्यो भन्ने कुरो हुँदै होइन, मलाई घुम्ने कुनै रहर छैन। म यहाँ आएको छु, मलाई एक एक घन्टाको मलाई उत्तिकै महत्त्व छ। म एक एक घन्टा पनि म काम नगरिकन म बस्न सक्ने अवस्था छैन। यो दुइटै देशको भ्रमणले मलाई ठुलो एउटा पाठ सिकाएको छ, लेसन सिकाएको छ र सम्बन्ध पनि स्थापित भएको छ। हामीले वैदेशिक सम्बन्धलाई जति मजबुत बनाउन सक्छौँ त्यही अनुसार हामीले आफ्नो ठाउँलाई परिवर्तन दिन सक्छौँ। त्यस कारणले गर्दा नेपालको पैसा, नेपालको स्रोत, नेपालको साधनबाटै मात्र हामीले धेरै अपेक्षा राख्यौँ भने त्यो नहुन सक्ने स्थिति हुन्छ। त्यस कारणले गर्दा वैदेशिक सहयोग र चाहिने उहाँहरूसँगको चाहिने हाम्रो सिस्टर सिटीको जुन एउटा कुराहरू अगाडि बढिराखेको छ, मैले सिस्टर सिटी बनाउन खोजेको छु। र सँगसँगै सबैभन्दा महत्त्वपूर्ण कुरा विकास हो। विकासको कुरालाई हामीले अगाडि बढायौँ भने जनताले सहज रूपमा आँखाले, मुख कानले सुन्नुभन्दा आँखाले हेरेको कुरामा विश्वास बढी हुन्छ। हामीले आँखाले हेर्ने कुराहरू चाहिने हामी गरेर देखाउन जरुरी छ। विकास निर्माण अगाडि बढ्यो, विकास निर्माण भयो भने जनताहरू स्वतः रूपमा बुझ्न सक्नुहुनेछ। अब यो जनप्रतिनिधि आएपछि यो परिवर्तन आयो भन्ने कुरा उहाँहरूले सजिलै बुझ्न सक्नुहुन्छ। र राजनीतिबाट जुन किसिमको अविश्वास एउटा बढेको थियो आम नागरिकहरूको, त्यो विश्वास पनि हामीले फर्काउन जरुरी छ। एउटा परिवर्तन राम्रोसँग देखियोस् भन्ने उद्देश्यका साथ हामी अगाडि बढिराखेका छौँ। यसमा धैर्यताका साथ हाम्रा नागरिकहरूले पनि यसलाई अलिकति चाहिने हामीलाई समय दिनुहुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र एक वर्षमा हामीले जति काम गर्छौँ आउँदो वर्षमा त्यसको दोब्बर काम हुन्छ, किनभने हामीलाई अभ्यास पनि हामीसँग भइसकेको हुन्छ, हामीसँग जनशक्तिको पनि त्यतिकै व्यवस्थापन भइसकेको हुन्छ।
यहाँको साझा समस्या भन्दाखेरि हामी ग्रामीण भेगमा छौँ। अहिले पनि विकासको अवधारणा आए तापनि यो मुलुकमा, यस नगरमा खासै विकास नभइराखेको अवस्था छ। ग्रामीण क्षेत्रको भूभाग जुन संरचना अहिले नयाँ संरचना आयो, त्यो संरचनामा 5वटा ठुला ठुला वडाहरू थप भएर आएका छन्। पहिलाका चाहिँ 1 देखि 13 सम्मका 13 वार्डहरू अलिकति शिक्षित र सहज भइराखेको थियो भने काम गर्न संरचना चेन्ज भएको हुनाले 5वटा ठुल्ठुला वडा आए। ती वडाहरूलाई जिरोबाट स्टार्ट गर्नुपर्ने भएको छ। चुनौती छ। जिरोबाट स्टार्ट गर्दा बिजुली, पानी, बत्तीदेखि हामीले सुरुवात गर्न परिरहेको छ। चुनौती पनि छन् र काम गर्ने अवसर पनि पाइएको छ। हाम्रो यो समग्र रामग्राम नगरपालिकामा बस पार्क छैन। बस पार्क हामीले त्यतिखेर भोट माग्न जाँदा पनि निर्वाचनको अवस्थामा पनि बस पार्क बनाउँछौँ भन्ने अवधारणा लिएर आएका थियौँ र त्यो अवधारणालाई पुरा गर्नका निम्ति बस पार्कदेखि लिएर समृद्ध एउटा नगर बनाउन पाए, ग्रामीण भेगलाई पनि समेटेर नगरी भेगलाई पनि समेटेर गर्न पाए राम्रो हुने थियो।
वडा स्तरीय लेभलबाटै जनचेतनामूलक कार्यक्रम हैन, अनि सशक्तिकरणका कार्यक्रमहरू जस्तै तालिम, ट्रेनिङ, सडक नाटक, अब यावत कुराहरू अघिल्लोमा पनि हामीले विनियोजन गरेका थियौँ वडा स्तरीय लेभलमा। र अहिले पनि नगरसभाबाट पहिलाको भन्दा पनि अब अहिले यो 8 महिनाको परिवेशमा धेरै कुरा बुझिसकेँ मैले पनि। धेरै आर्थिकताले सम्पन्न हुनुहुन्न। महिलालाई हिंसाबाट मुक्त गर्नका निम्ति र उहाँहरूलाई खुट्टामा उभिएर एउटा सक्षम नारी बनाउनका निम्ति कृषिदेखि लिएर विभिन्न तरिकाले उहाँहरूलाई चाहिँ समृद्ध बनाउन खोजिरहेका छौँ। जस्तै सहकारीको माध्यम पनि हामीले अपनाएका छौँ। सहकारीको माध्यमबाट हिजो घुम्टामा आबद्ध भएका महिलाहरू आज बचत गर्न सक्ने र गाई बाख्रा पशुपालन गरेर पनि उहाँहरू सक्षम हुने एउटा क्रियाकलापमा अगाडि बढिराख्नु भएको छ। त्यो सहकारीको माध्यमलाई पनि समातेर रामग्राम नगरपालिकाले अब आउने दिनहरूमा महिलालाई विशेष तरिकाका जस्तै सिलाइ कटिङ भयो अनि ब्युटी पार्लरहरू भयो, यिनीहरू आफूले चाहिँ नि आफै तिनीहरूको आत्मबल बढोस् भन्नका निम्ति र आर्थिकताले सम्पन्नता हुन् भन्नका निम्ति यस्ता कार्यक्रमहरू अगाडि ल्याउँदैछु मैले।
हामीले रामग्राम नगरपालिका क्षेत्रभित्र रहेको जुन हाम्रो सडकको मूल मूल सडकहरू छन्, तिनवटा सडकहरूमा 4 लेनको बाटो बनाउने गरेर प्रस्ताव अघि बढेको छ। त्यस्तै गरी यहाँ चाहिँ अस्तव्यस्त रहेको हाट बजारलाई चाहिँ तत्काल चाहिँ पक्की हाट बजारको रूपमा चाहिँ व्यवस्थापन गर्ने काम पनि अहिले अगाडि बढिरहेछ। र अब जनताहरूको चाहना चाहिँ अत्याधिक रूपमा छ, चाहिँ छिटो विकास, खास गरी जनप्रतिनिधिहरू आइसकेपछि जुन एउटा हिजो विकासकोले चाहिँ एउटा मूल फुटाउनेछ भन्ने जुन अपेक्षा अत्याधिक मात्रामा छ, त्यसलाई चाहिँ जनताको त्यही जनअपेक्षा अनुरूप चाहिँ भएको साधन स्रोतले भ्याएसम्म हामीले विभिन्न वडाबाट प्राप्त चाहिँ वडाका चाहिँ योजनाहरू, नगरपालिकाका चाहिँ आफ्ना केन्द्रीय स्तरका योजनाहरूलाई समावेश गरेर योजनाहरू सञ्चालन गरिरहेका छौँ। खास गरी अब अहिलेको स्थानीय सरकार सञ्चालन ऐनबाट शिक्षा, त्यसपछि कृषि, पशु, महिला बालबालिका लगायतका विषयगत कार्यालयका कार्यक्रमहरू पनि नगरपालिकामा आएको र नगरपालिकाले समग्र क्षेत्रको विकासको चाहिँ सरकारको रूपमा अगाडि बढ्नुपर्ने भएकोले त्यही अनुरूप योजनाहरू बनाएर जनताका चाहिँ आकांक्षाहरूलाई सकेसम्म चाहिँ प्राप्त स्रोतको अधिकतम उपयोग गर्दै अगाडि बढ्ने योजना हामीले बनाएका छौँ। समस्याहरू छन्, किनभने हामीसँग चाहिँ अब कर्मचारी समायोजनको चाहिँ अहिले नियमावली बन्ने क्रममा रहेको छ। नेपाल सरकारले पनि लामो समयसम्म कर्मचारीहरू स्थानीय तहमा पठाउन सकेको छैन। भइरहेको कर्मचारी र जिल्लामा उपलब्ध कर्मचारी व्यवस्थापन समितिबाट प्राप्त कर्मचारीबाट हामीले संयुक्त वडाहरू सञ्चालन गरेर कार्यक्रमहरू सञ्चालन गरेका छौँ। जुन अधिकार र चाहिँ जुन उद्देश्यका साथ चाहिँ जुन हामीले यो संविधानबाट प्राप्त चाहिँ अधिकारहरू चाहिँ प्रयोग गर्नुपर्ने थियो, जुन जनतालाई सेवा गर्नु चाहिँ दिनुपर्ने थियो, त्यो तहको चाहिँ अहिलेको चाहिँ यो सङ्क्रमणकालीन अवस्थामा हामीले सबै वडाहरूलाई फङ्सनल रूपमा काममा लगाउन सकेका छैनौँ। संयुक्त रूपमा भएको जनशक्तिलाई अधिकतम परिचालन गरी गरेका छौँ। तथापि यद्यपि चुनौतीहरू चाहिँ धेरै नै छन्।